वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको आक्रमणको विरोधमा कानुन व्यवसायीहरूले विरोध प्रदर्शन गरेका छन्। आइतबार बार परिसर रामशाह पथमा सर्वोच्च अदालत बार एसोसिएसनको आह्वानमा कानुन व्यवसायीहरूले हातमा कालो पट्टी बाँधेर विरोध जनाएका हुन्। उनीहरूले वरिष्ठ अधिवक्तामाथि आक्रमण गर्नेमाथि कडा कारवाही गर्न माग गरेका छन्। त्यस्तै कानुन व्यवसायको सुरक्षाको ग्यारेन्टी हुनुपर्ने उनीहरूले बताएका छन्। विरोध प्रदर्शनका क्रममा नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले सबै एकताबद्ध भएर कानुन व्यवसायमाथि भएको आक्रमणको विरोध गर्नुपर्ने बताए। कानुन व्यवसायी असुरक्षित भए अदालत नै असुरक्षित हुने भएकाले सरकारले ध्यान दिनुपर्ने उनले बताए। उनले कानुन व्यवसायमाथिको आक्रमण लोकतन्त्रमाथिको लाग्न खोजेको ग्रहण भएको जिकिर गरे।
अदालतमा कानुन व्यवसायी आज असुरक्षित भयो भने भोलि कर्मचारी असुरक्षित हुन्छ, पर्सिको दिनमा न्यायाधीशहरू पनि असुरक्षित हुन्छन्। त्यसैले कानुन व्यवसायी भनेको न्यायपालिकाको एउटा प्रमुख अङ्ग हो। त्यो प्रमुख अङ्ग यदि असुरक्षित हुन पुग्यो भने अदालत नै असुरक्षित हुन पुग्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। त्यसैले म आग्रह गर्दछु अदालतलाई पनि यो विषयमा गम्भीर हुनका लागि अदालत समेतलाई आग्रह गर्दछु, सरकारलाई आग्रह गर्दछु, अदालतलाई आग्रह गर्दछु। अब आदरणीय पत्रकार साथीहरू, तपाईँहरूले आज जुन ऐक्यबद्धता जनाएर हामीलाई सुनिदिनु भएको छ, हाम्रा कुराहरू सम्प्रेषण गरिदिनु भएको छ, म त्यसलाई धन्यवाद भन्दछु।
त्यस्तै वरिष्ठ अधिवक्ता शम्भु थापाले कानुन व्यवसायमाथि भइरहेको आक्रमण रोक्न एकता आवश्यक रहेको बताए। उनले त्रिपाठीमाथि भएको आक्रमणको विस्तृत रूपमा अनुसन्धान गरेर सबैलाई कानुनको कठघरामा उभ्याउनु पर्नेमा जोड दिए।
तपाईँको व्यवसायको क्रममा जुन घात प्रतिघात हुन्छ त्यसको लागि भइरहेका त्यस्ता क्रियाहरूलाई समाप्त गर्नको लागि एकता बरकरार रहनु पर्दछ र त्यो एकता सधैँभरि आवश्यक छ भन्दै फेरि पनि यो जति पनि अनुसन्धान भइरहेको छ त्यो एकजनाको मात्रै हो कि त्यसमा अन्य व्यक्तिहरूको पनि सहयोग छ भन्ने कुरा अझ चाहिँ के भनेदेखि अनुसन्धान हुन जरुरी छ र हरेक अभियुक्तहरू, अहिले अभियुक्त नै हामीहरू भन्छौँ, हरेक अभियुक्तहरू यो चाहिँ के भनेदेखि कानुनको कठघरामा उभिन आवश्यक छ।
त्यस्तै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी न्यायिक प्रक्रियाको अभिन्न अङ्गको रूपमा रहेको कानुन व्यवसायमाथिको आक्रमण उचित नभएको बताए। उनले उक्त घटनाको जिम्मेवारी रासोपाले लिनुपर्ने र दोषीमाथि कारवाही हुनुपर्ने माग गरे। आफूले बहस गर्दै फर्कँदा आफूमाथि भौतिक आक्रमण भएको उनले बताए।
आफ्नो कर्तव्य पालनको सिलसिलामा, आफ्नो पक्षलाई प्रतिनिधित्व गरिरहेको सिलसिलामा उसलाई भौतिक आक्रमण हुन्छ भने त्यो भनेको समग्र न्यायिक प्रक्रियामाथिको आक्रमण हो, त्यो भनेको न्यायको पवित्रतामाथिको आक्रमण हो। म एउटा व्यक्ति केही पनि होइन, तर म एउटा इन्स्टिट्युसनलाई प्रतिनिधित्व गर्छु। त्यसको चाहिँ नैतिक र कानुनी जिम्मेवारी दुइटै लिनुपर्छ। त्यो मेरो मान्छे होइन, यो त तपाईँका लागि आएका छन् नि, तपाईँको आह्वानमा आएका छन् नि। त्यस कारण यो कुरालाई चाहिँ अब बेनिफिट अफ डाउट दिने स्थिति छैन। त्यस कारण यो यथार्थ हो त्यो कुरालाई, किनभने जसले त्यहाँ मान्छेहरूलाई निम्त्याएको छ, बोलाएको छ, उसले चाहिँ जिम्मेवारी लिनु।
गत बुधबार काठमाडौँ जिल्ला अदालतमा सङ्गठित अपराध र ठगी मुद्दामा थुनछेक बहस गरी अदालतबाट बाहिर निस्कने क्रममा वरिष्ठ अधिवक्ता त्रिपाठीमाथि आक्रमण भएको थियो।